नमस्कार, म माइक केसी। आज पनि म एउटा भिडियो लिएर आइरहेको छु। भिडियोमा रहनुहोला। आजको भिडियोको सन्दर्भ छ, म तपाईहरुलाई हामीहरूले फलफूल खाइन्छ हैन, कस्तो किसिमको फलफूल कसरी बन्छ, जस्तै केरा हामीले खाइन्छ हैन, त्यो केरा कसरी पाकेको केरा छ कि औषधि हालेर त्यसलाई पकाएर छिटो छिटो सेल गरिरहेको छ कि त्यसले हाम्रो शरीरमा कति किसिमको इफेक्टहरू गरिरहेको हुन्छ भन्ने कुरो म तपाईहरुलाई भिडियोमा लिएर आएको छु। भिडियोमा रहनुहोला। म साइडमा देखाइरहेको छु, ल हेर्नुहोस् त, यो केरा कति हरियो छ है। यसलाई जसरी यहाँ औषधि हालेर तपाईहरु हेर्न सक्नुहुन्छ, औषधि हालेर यो केरालाई 2-4 दिनमै पाकेर खान लायक बनाइरहेको हुन्छ। यसले हाम्रो शरीरलाई कति इफेक्ट गर्छ भन्ने कुरो यो तपाईहरुलाई भिडियो हेर्नुहोस् अनि तपाईले मनन गर्नुहोस्। यसरी बनाएका चिजहरू अर्ग्यानिक चिजहरू हुँदैनन्। जसरी औषधि हालेर पकाएका चिजहरूले मानिसको शरीरलाई हानि गरिरहेको हुन्छ, छिटो छिटो बिरामी हुने, हरेक किसिमका रोगहरू लाग्ने, यस्ता आदि उहरू भइरहेको हुन्छ मान्छेको शरीरमा, जस्तै अब एसिड जस्तो हुन्छ। यसै भएको हुनाले तपाईहरुले कुनै पनि नेचुरल चिजहरू आफ्नै घर दैलोमा पाकेका चिजहरू खाँदा राम्रो हुनेछ। अवश्य पनि यी फलफुलहरू सबै मिलावट छ, फलफुलहरूमा पुरै सबै दबाई राखेर बनाएका फलफुलहरू हुन् र यिनले हाम्रो शरीरलाई कुनै पनि किसिमको फाइदा दिँदैनन्। त्यही भएको हुनाले तपाईहरुले यो भिडियो हेर्नुहोस्, राम्रोसँग बुझ्न सक्नुहुनेछ। र मैले त्यही भएर छोटो भिडियो लिएर आएको थिएँ। अवश्य पनि भोलिका दिनहरूमा तपाईहरुले पनि देख्नुहुनेछ कि यस्तो टाइपको केराहरू खानु हुँदैन, यस्तो किसिमको फलफुलहरू खानु हुँदैन, हाम्रो स्वास्थ्यको लागि हानिकारक छ भनेर जान्नुहोला। र यी सबै खानु भनेको हाम्रो यो जिब्रोको स्वादको लागि हो, पछि हाम्रो सन्तुष्टिको लागि र पौष्टिकको लागि केही पनि छैन, केही पनि हुँदैन, यसले केही झन् असर गर्छ भन्ने कुरो आफूले तपाईहरुले मनमा ल्याउनुहुनेछ भन्दै र आफन्तहरूलाई पनि जसले भिडियो हेरिरहनु भएको छ आफन्तहरूलाई पनि पठाउनु होला, सबैलाई जानकारी दिनुहोला भन्न चाहन्छु। र हामी आजदेखि नै हरेक कुराहरू दबाईहरू हालेको खानेकुरा फलफुलहरू खानुभन्दा बरु अब नखाए पानी खाएर बस्यो ठिक, पानी खाएर बस्दा राम्रो हुनेछ। र यस्तै अब दबाईयुक्त जस्तै तपाईँहरू अर्ग्यानिक चिजहरू भेटाउनु भयो भने त खाँदा हुन्छ, जस्तै बुटामै पाकिरहेको हुन्छ, पाक्न पाक्न लागेकोलाई हल्का दबाई लगाएर बनाएको त्यो पनि खाँदा ठिक हुन्छ। यदि हरियो चिजलाई, हरियो केरालाई तपाईँहरूले पकाएर खाएको, पकाएर 3 दिनमै पाकेर त्यो पहेँलो बनाएर खाएको छ भने त्यसले अवश्य पनि हाम्रो शरीरलाई असर गरिरहेको छ भन्ने हुनेछ भन्दै अब छोटो भिडियोबाट म बिदा भएँ। यस्तै यस्तै नयाँ जानकारीको लागि म अर्को भिडियो लिएर आउनेछु। भिडियोमा अवश्य पनि रहनुहोला र यदि फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला भन्दै म आजको भिडियोबाट म छोटो भिडियोबाट बिदा भएँ। तपाईँहरूको दिन शुभ रहोस्। हस्, धन्यवाद।